के गर्नुपर्ने?
होइन, उपस्थिति।
चाहे म तारापति ढकाल कार्यक्रम आज नेपाल ढकाल समाज प्रतिष्ठानको यो राष्ट्रिय भेला यहाँहरूको अगाडि ब्यानर देखिसक्नु भएको छ र विगतको जस्तै गरेर आज हामी नेपाल ढकाल समाज प्रतिष्ठानको राष्ट्रिय भेला यो देवघाट भूमिको पुण्यभूमिको महेश सन्यास आश्रमको यो सुन्दर हलमा चाहिँ उपस्थित हुँदैछौँ र अब हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। म कृपया यहाँहरूसँग सादर अनुरोध गर्न चाहेँ, जो साइडमा बस्नु भएको छ कुर्सीमा, कृपया यो बिचको सेतो कार्पेटमा नबसिकन साइड साइडको बुवा दाजुभाइ दिदीबहिनी सबै तलको कार्पेटमा मिलेर बसिदिनु होला। एउटा रोको हिसाबले बसिदिनु भयो भने बडा सुन्दर देखिनेछ र हामीलाई कार्यक्रम गर्न सजिलो पनि हुनेछ, सहज पनि हुनेछ। र बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनी, आमबुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई उपस्थिति छिटोभन्दा छिटो गरिकन हलभित्र उपस्थित हुन म सादर अनुरोध गर्दछु। र यसरी नै अघि नै मैले बताइसकेँ, हामीसँग रहेका तीनटा पुस्तक, एउटा कुल पूजा विधि जसको विमोचन हामीले पहिले नै गरिसकेका छौँ र आज हाम्रो यो हातमा महर्षि उपमन्यु ऋषिको पुस्तक छ, ढकाल एक अध्ययन भन्ने पुस्तक छ र त्यसरी नै ढकाल सन्देश भन्ने हामीसँग नेपाल ढकाल समाज प्रतिष्ठानले प्रकाशन गरेका यी तिनै पुस्तकको कुल रकम 800 रुपियाँ पर्न जान्छ। तपाईँहरूले लिनुभयो भने कुल पूजा विधिको पुस्तकलाई आफ्नो कुल पूजा यो पूजा कोठामा राख्नु हुन सक्नुहुनेछ र बिहान बेलुका नित्य कर्म नित्य पूजा गर्दै गर्दा हामीले त्यसलाई त्यो हामीले कुल पूजा विधिलाई हामीले मन्त्रण गर्न नसके पनि बिहान बेलुका दर्शन गरेर हामीले हाम्रो कुल देवतालाई, इष्ट देवतालाई, उपमन्यु ऋषिलाई हामीले श्रद्धा गरेको ठहरिनेछ। मैले यो जानकारी गराएँ। ती नेपाल ढकाल समाज प्रतिष्ठानको यो राष्ट्रिय भेला हामीले विगत जस्तै गरेर आज हामी सुरु गर्दैछौँ कार्यक्रमको औपचारिक, किनभने हाम्रो यो विगत समयदेखि हामीले औपचारिक रूपमा कार्यक्रम गर्दै आएका छौँ। यो राष्ट्रिय भेला यो हरेक वर्ष हामीले गरेका छौँ र आज हामी पुनः औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छौँ। हरेक कार्यक्रम औपचारिक रूपले सञ्चालन गर्दै गर्दा हरेक कार्यक्रममा सभाध्यक्षको, सबैलाई थाहा छ, सभाध्यक्षको अवश्यमेव अत्यन्त ठुलो भूमिका रहनेछ र आवश्यक छ। र हाम्रा केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालज्यूलाई म अध्यक्षको आजको सभाध्यक्षको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल ढकाल समाज प्रतिष्ठानले हरेक वर्ष नेपाली समाजमा हाम्रा ढकाल भाइ बन्धुहरूमा एउटा सामाजिक भावना र उन्नयनको काम गर्ने सामाजिक व्यक्तित्वको हरेक पल्ट हामी खोजी गर्छौँ। हामी सबैसँग चिरपरिचित भएको व्यक्तित्वहरूलाई हामीले हरेक वर्ष हामी बढाउने प्रयास गर्दछौँ। त्यसै गरी आज हामीले यहाँहरूले धेरैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि चिन्नुभएको छ। आज प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ प्राध्यापक हुनुहुन्छ। शिक्षण पेसामा लामो समयदेखि तल्लीन रहनुभएका हाम्रा दाजु अग्रज दाजु हुनुहुन्छ। साहित्य र सङ्गीतमा दिग्गज यहाँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। धेरैभन्दा धेरै उहाँका कृतिहरू प्रकाशनमा आइसकेका छन्। दाईले लोकगायनमा पनि निकै राम्रो छवि निकालिसक्नु भएको छ र आजको कार्यक्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म सादर आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै हामी यो जुन पुण्यभूमिमा छौँ, देवघाट धामको पुण्यभूमिमा छौँ। देवघाट धामको यो पुण्यभूमिमा तीनटा आश्रम छन्, यहाँहरू सबैलाई जानकारी छ। र आज हामी जुन आश्रममा छौँ, महेश सन्यास आश्रम, महेश सन्यास आश्रमका पीठाधीश हुनुहुन्छ स्वामी 1008 श्री 1008 स्वामी रमणानन्द गिरी महाराजज्यू पीठाधीश महेश सन्यास आश्रमलाई म विशेष अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। र पुनः म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, तिनवटै यी आश्रमका पीठाधीशज्यूहरू विशेष भेलामा काठमाडौँ हुनुहुन्छ। उहाँहरू काठमाडौँ भए पनि हाम्रो यो औपचारिक कार्यक्रम यो पुण्यभूमिमा रहेका तिनैवटा आश्रमका पीठाधीशहरूलाई हामीले विशेष अतिथि भनेर आमन्त्रण गर्नुपर्दछ र हामीले यो औपचारिकताको लागि पनि हामीले उहाँहरूको नाम यहाँ उच्चारण गर्न चाह्यौँ। पीठाधीश महेश सन्यास आश्रम 1008 स्वामी रमणानन्द गिरीज्यूलाई मैले सम्झन चाहेँ। त्यसरी नै श्री अनन्त विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराज पीठाधीश गलेश्वर आश्रम, जो हामीले विगत दुईचोटि राष्ट्रिय सम्मेलन गरेका थियौँ, भेला गरेका थियौँ, पीठाधीशज्यूलाई पनि पुनः म यहाँ विशेष अतिथिको रूपमा सादर आमन्त्रण गर्न चाहेँ। उहाँ पनि काठमाडौँमा विशेष भेलामा उपस्थित हुनुहुन्छ। त्यसरी नै 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू पीठाधीश हरिहर सन्यास आश्रम पीठाधीशज्यूलाई पनि म यहाँ अतिथिको रूपमा सादर आमन्त्रण गर्न चाहेँ। यी उहाँहरू तिनैजना काठमाडौँमा विशेष भेलामा उपस्थित हुनुभएको हुनाले यहाँ आज हामीले पाउन सकेनौँ। उहाँहरूसँग हामीले अनुमति पाएका थियौँ र उहाँहरूले हामीलाई आशीर्वाद दिनुभएको थियो, तपाईँहरू सबै ढकालहरूको उन्नयन होस्, प्रगति होस्, तपाईँहरूले छलफल गरेका गहन विषयहरूको राम्रोसँग टुङ्गो लागोस् भनेर हामीलाई शुभ सन्देश छोडेर जानुभएको छ। हामीले उहाँहरूलाई पत्र दिँदै गर्दाखेरि उहाँहरूले यो सन्देश दिनुभएको थियो। यद्यपि उहाँहरूले आफूहरू यहाँ देवघाट धाममा त्यो दिन, त्यो दुई दिन चाहिँ उपस्थित हुन नसकेको कुरा हामीलाई उति बेलै जानकारी गराउनु भएको थियो। मैले यहाँहरूसँग सविनय जानकारी गराएँ। त्यसरी नै म पुनः आमन्त्रण गर्न चाहेँ माननीय ठाकुर प्रसाद ढकालज्यूलाई अतिथिको रूपमा अगाडि मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहेँ। विशेष अतिथि ठाकुर प्रसाद ढकाल बुवा आउँदै हुनुहुन्छ। त्यसरी नै अतिथिको रूपमा मैले सादर अनुरोध गर्न चाहेँ, उहाँ हाम्रो नेपाल ढकाल समाज प्रतिष्ठानको सचिवालय सदस्य पनि हुनुहुन्छ, तर म यहाँ पशुपति विकास कोष, क्षेत्र विकास कोष सदस्य श्री हरिनाथ ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। दाई हरिनाथ ढकालज्यू। त्यसरी नै हामीले आमन्त्रण गरेका थियौँ अतिथिको रूपमा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष श्री भीमबहादुर थापाज्यूलाई मैले आमन्त्रण गर्न चाहेँ, उहाँ उपस्थित हुनुभएको देखिनँ। त्यसै नै अतिथिकै रूपमा म सादर अनुरोध गर्न चाहन्छु अध्यक्ष देवघाट गाउँपालिका तिलबहादुर गुरुङज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु, उहाँलाई मैले फेरि यहाँ देखिनँ। त्यसै नै अतिथिकै रूपमा सादर अनुरोध गर्न चाहन्छु अध्यक्ष देवघाट गाउँपालिका वडा नम्बर 5 कार्यालय श्री पूर्णबहादुर कुँवरज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। दाइ यहाँ कतै हुनुहुन्थ्यो जस्तो लाग्छ, ठिक छ, उहाँहरू केही कार्यालयको कामले विशेष व्यस्त भएको हुनाले, तर म आउँछु भनेर उहाँले हामीलाई बताइसक्नु भएको थियो। त्यसरी नै अब म नेपाल ढकाल समाज प्रतिष्ठानको सचिवालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ। हामी 11 जना पदाधिकारी छौँ र हाम्रा केन्द्रीय अध्यक्ष तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ आजको सभाध्यक्षको रूपमा। त्यसरी नै म वरिष्ठ उपाध्यक्ष श्री जगन्नाथ ढकालज्यूलाई म आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गरेँ। त्यसरी नै उपाध्यक्ष नेपाल ढकाल समाज प्रतिष्ठान उपाध्यक्ष श्री सीता शर्मा ढकालज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै एकैतिर जानुभयो भने सायद राम्रो हुन्थ्यो। त्यसरी नै म सादर अनुरोध गर्न चाहन्छु उपाध्यक्ष श्री खोमराज ढकालज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। यहाँहरू एकैतर्फ बसिदिनु भयो भने बाहिरबाट आउनुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कुरामा सहज हुनेछ, किनभने सचिवालयका व्यक्तित्वहरूसँग धेरै गुनासाहरू, धेरै कुराहरू हुन सक्छन्, उहाँहरूले जानकारी लिनुपर्ने र आफूले पनि जानकारी दिनुपर्ने। त्यसरी नै म महासचिव नेपाल ढकाल समाज प्रतिष्ठान महासचिव श्री दामोदर ढकालज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसरी नै कोषाध्यक्ष श्री कुलबहादुर ढकाल दाईलाई म सादर अनुरोध गर्न चाहन्छु। दाई बाहिर हुनुहुन्थ्यो कि एकछिन भित्र आइदिनु भयो भने बेस हुन्थ्यो। कोषाध्यक्ष श्री कुलबहादुर ढकाल दाई। त्यसै नै सचिव बहिनी हुनुहुन्छ श्री सुदेशना ढकालज्यू, उहाँ उपस्थित भइसक्नु भएको छैन, सायद आउँदैछु भन्नुभएको थियो, हेरौँ कति बेलासम्म आइपुग्नुहुन्छ। त्यसरी नै भाइ सचिव नेपाल ढकाल समाज प्रतिष्ठान सचिव श्री अर्जुन प्रसाद ढकालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँहरू दुवैजना बाहिर टेबलमा व्यस्त भएको मैले देखेको छु, उहाँहरूलाई मैले यहाँ बोलाउन चाहेँ। सचिवालय सदस्य म आफै यतै छु। त्यसरी नै अघि नै बताएअनुसार त्यसरी नै सचिवालय सदस्य श्री हरिप्रसाद ढकाल दाई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्ने। दाई अलिकति अगाडि आइदिनु भयो भने ठिक हुन्थ्यो, दाई अगाडि आइदिनु होला। सचिवालय सदस्य पनि र आज अतिथिको रूपमा हामीले अघि नै बोलाइसकेका छौँ श्री हरिनाथ ढकाल दाई पशुपति क्षेत्र विकास कोष सदस्य पनि हुनुहुन्छ, उहाँ अघि नै मञ्चमा आइसक्नु भएको छ। यहाँ सबैलाई चाहिँ म पुनः सम्मान गर्न चाहेँ, आसन ग्रहणको लागि सम्झन चाहेँ। त्यसरी नै केन्द्रीय सल्लाहकार परिषदका सदस्यज्यूहरू, केन्द्रीय सञ्चालक समितिका सदस्यज्यूहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहेँ। प्राध्यापक डाक्टर आइपी ढकाल दाई मैले अगाडि देखेँ, उहाँलाई पनि आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु।
उहाँलाई बस्नु लगाइदिनु त आइपी ढकालज्यू। होइन, जानु जानु जानुहोस् कि हजुर जानु।
त्यसरी नै यहाँ अलिकति महत्त्वपूर्ण ठाने मैले त्यसरी नै हरेक प्रदेश हाम्रा सातै प्रदेशमा सातै प्रदेशका अध्यक्षज्यूहरूको मैले यहाँ नाम आमन्त्रण गरेँ। सातै प्रदेशका अध्यक्ष मैले सुरुमा कोशी प्रदेश अध्यक्ष श्री लेखराज ढकालज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गरेँ। त्यसै नै मध्य प्रदेशका लेखनाथ ढकाललाई मैले पनि फेरि पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ।
गण्डकी प्रदेश अध्यक्ष श्री लोकराज ढकालज्यूलाई दाई आउनुभएको छ जस्तो लाग्छ, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। लुम्बिनी प्रदेश अध्यक्ष भाइ श्री राजेन्द्र ढकालज्यूलाई एकचोटि उठिदिनुहोस् र यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै नै आउनुभएको छ कर्णाली प्रदेश अध्यक्ष जितलाल ढकाल दाई हुनुहुन्छ, मैले यहाँलाई पनि सादर अनुरोध गरेँ आसन ग्रहणको लागि यथास्थानमा। त्यसै नै सुदूरपश्चिम प्रदेश लक्ष्मीकान्त ढकाल दाईलाई म सादर अनुरोध गर्दछु यथास्थानमा आसन ग्रहणको लागि। सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरू यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु होला, किनभने हामीले यहाँ सबैको नाम यहाँ आइ नसकेको हुँदाखेरि मैले यहाँ नाम सबैको चाहिँ धेरै भएको हुनाले मैले यहाँ भन्न सकिनँ, क्षमा प्रार्थी छु। सबै सल्लाहकारज्यूहरूलाई, परिषदका सदस्यज्यूहरूलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै नै हाम्रा शुभेच्छिक संस्था सदस्य अध्यक्षज्यूहरू, संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। ढकाल पूर्व सुरक्षाकर्मी समाज श्री कृष्णहरि ढकालज्यूलाई आसन ग्रहणको यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। कृष्णहरि दाई ढकाल हुनुहुन्छ। त्यसै नै ढकाल पत्रकार समाज दामोदर ढकाल दीपकलाई म आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै नै ढकाल स्वास्थ्यकर्मी समाज हाम्रो भाइ रामहरि ढकाल भाइलाई पछाडि हुनुहुन्छ, यहाँलाई पनि सादर अनुरोध गरेँ। त्यसै नै ढकाल शिक्षक समाज भाइ ज्योति नारायण ढकाल भाइ यता कतै हुनुहुन्छ, भाइलाई सादर अनुरोध गर्न चाहेँ। त्यसै नै ढकाल होटल व्यवसायी समाज माधव प्रसाद संयोजक माधव प्रसाद ढकाल रूपेन्द्रलाई पनि म सादर अनुरोध गर्न चाहेँ यथास्थानमा आसन ग्रहणको लागि। त्यसै नै ढकाल महिला समाज संयोजक गीता देवी ढकाल यहीँ बहिनी हुनुहुन्छ, उहाँलाई उठिदिनु हुन र यथास्थानमा आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु गीता देवी ढकाल। त्यसरी नै ढकाल कानुन व्यवसायी समाज श्री हरिनाथ ढकाल काठमाडौँलाई म सादर अनुरोध गर्न चाहन्छु यथास्थानमा। दाइ यतै हुनुहुन्छ। दाईको तिनवटा के अरे फरक फरक परिवेशका चाहिँ परिचय यहाँहरूले पाउनुभयो। त्यसरी नै ढकाल साहित्य समाज मुरली दाई आइसक्नु भएको छ, दाईलाई यथास्थानमा आसन ग्रहणको लागि मैले सादर अनुरोध गरेँ। त्यसरी नै ढकाल युवा समाज प्रदीप ढकाल भाइ आउनुभएको छ जस्तो लाग्छ, प्रदीप भाइलाई चाहिँ यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। दाई साहित्य समाज मुरली प्रसाद ढकाल हुनुहुन्छ उहाँ। र त्यसरी नै ढकाल कलाकार समाज संयोजक रामजी प्रसाद ढकाल दाई उठेर यसो बसिदिनु पर्यो, यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै नै ढकाल इन्जिनियर समाज दाई आइसक्नु भएको छैन, इन्जिनियर हरिप्रसाद ढकाल दाई आउनुभएको छैन, उहाँलाई पनि मैले सादर अनुरोध गर्न चाहेँ। त्यसै नै म अनुरोध गर्न चाहन्छु ढकाल चिकित्सक समाज प्राध्यापक डाक्टर सुनिल कुमार ढकाल दाई आइसक्नु भएको छैन, उहाँलाई पनि मैले सम्झाउन चाहेँ र आसन ग्रहणको लागि मैले सादर अनुरोध गर्न चाहेँ। त्यसरी नै सुप्रसिद्ध पुराणवाचक पण्डित मेघनाथ ढकालज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रा झापाबाट आउनुभएका भाइ दिल्ली भाइलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। हाम्रो दिल्ली भाइ ढकाल समाज झापाको अध्यक्ष हुनुहुन्छ, उहाँ आज भाइ उपस्थित हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि पुनः अनुरोध गर्न चाहेँ। धन्यवाद। र हाम्रा व्यक्तित्वहरू यहाँ नेपाल सरकारको निजामती सेवामा लामो समयदेखि काम गरेर रिटायर हुनुभएका दाईहरू, बुवाहरू, आमाहरू, दिदीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई हृदयदेखि नै आफ्नो ठाउँमा आसन ग्रहणको लागि मैले सादर अनुरोध गर्न चाहेँ। र मलाई फेरि अनुरोध गर्नु मन लाग्यो, किनभने यहाँ धेरै कुराहरू हुन्छन्। नेपाल ढकाल समाज प्रतिष्ठानले लामो समयदेखि प्रयास गरेको र हामीले यति धेरै हामी ढकाल बन्धुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एकै ठाउँमा जम्मा हुने मौका पाएका छौँ र हाम्रा नेपाल अधिराज्यभरि रहेका प्रदेश मैले बताइसकेँ, जिल्ला र पालिकामा हाम्रा सञ्जालहरू सरिएका छन्। र यसै प्रसङ्गमा मैले सम्झन चाहेँ, यो सम्मेलन, यो भेला नेपाल ढकाल समाज प्रतिष्ठानको राष्ट्रिय भेलाको आयोजना गर्नको लागि नेपाल ढकाल समाज प्रतिष्ठानको यो केन्द्रीय सचिवालयले जिम्मा दिएको थियो र नौवैजना हाम्रा सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गरेँ। र संयोजक हुनुहुन्थ्यो हाम्रो सीता शर्मा ढकाल, जो नेपाल ढकाल समाज प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ र आज यो तयारीको लागि तयारी समिति भनेर उहाँ संयोजक हुनुहुन्थ्यो। म सचिव थिएँ, म तारापति ढकाल। त्यसरी नै अन्य नेपाल ढकाल समाज प्रतिष्ठान चितवनका जिल्ला अध्यक्ष मुक्तिप्रसाद ढकाल दाई सदस्य हुनुहुन्थ्यो। त्यसरी नै नेपाल ढकाल समाज प्रतिष्ठान चितवनका सचिव रामहरि ढकाल सदस्य हुनुहुन्थ्यो। त्यसरी नै नेपाल ढकाल समाज प्रतिष्ठान महानगर अध्यक्ष छविलाल ढकाल दाई सदस्य हुनुहुन्थ्यो। त्यसरी नै हामी धेरै सबै 11जना 9जना सदस्यहरू, नवराज भाइ आउनुहुन्छ, ज्योतिनारायण भाइ आउनुहुन्छ, हामी सबै भाइहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र फेरि पुनः एकचोटि आफ्नो ठाउँमा आसन ग्रहणको लागि यहाँ मैले जानकारी पाए अनुसार जिल्ला अध्यक्षहरूको नाम एकचोटि मैले भन्न चाहेँ, किनभने आज उहाँहरूलाई पनि उहाँहरूले गर्नुभएको नेपाल ढकाल समाज प्रतिष्ठानमा सबै ढकाल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेट्नको लागि, जिल्लाको परिवेशलाई मजबुत पार्नको लागि जो प्रयास गर्नुभएको छ, उहाँहरूको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण यो देनको लागि सम्झन पर्ने हुन्छ र आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु।
अहिले उहाँ लेखेको हजुर ल्याइरह।
चितवन जिल्लाबाट जिल्ला अध्यक्ष मुक्तिप्रसाद ढकाल पुनः उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसरी नै निवर्तमान अध्यक्ष हुनुहुन्छ शिवप्रसाद ढकाल दाईलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसरी नै मकवानपुर जिल्लाबाट जिल्ला अध्यक्ष हुनुहुन्छ पुरुषोत्तम ढकाल दाईलाई उठिदिनु हुन र आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसरी नै काठमाडौँ जिल्लाबाट लीला प्रसाद ढकाल जी आइसक्नु भएको छैन कि जस्तो लाग्यो। त्यसरी नै ललितपुरबाट सञ्जय ढकाल हुनुहुन्छ। काभ्रे जिल्लाबाट दिल्लीराम ढकाललाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गरेँ। सिन्धुपाल्चोकबाट विजय कुमार ढकाललाई पनि म आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु, उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। रामेछापबाट नवराज ढकाल भाइ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। नुवाकोटबाट शिवराम ढकाल आज यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रसुवाबाट शिवप्रसाद ढकाल उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले समय छोटो भएको हुनाले अलि छिटो पढेको छु। सिन्धुलीबाट जयकुमार ढकाल उहाँलाई पनि सादर अनुरोध गर्न चाहेँ। दोलखाबाट शिवराम ढकाललाई यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। तनहुँ जिल्लाबाट नारायण प्रसाद ढकाल लाई म सादर अनुरोध गर्न चाहन्छु। त्यसरी नै सिन्धुली रूपन्देही जिल्लाबाट विजय ढकाल भाइ आइसक्नु भएको छ जस्तो लाग्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। नवलपरासीबाट एम प्रसाद ढकाल उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। पाल्पाबाट घनश्याम ढकाल उहाँलाई पनि ऊ दाइ आइसक्नु भएको छ, यहाँलाई एकचोटि ताली दिउँ, किनभने उहाँहरूले त्यहाँ धेरै काम गर्नुभएको छ। यो प्युठानबाट सूर्यबहादुर ढकाललाई म सादर अनुरोध गर्न चाहन्छु। त्यसरी नै कपिलवस्तुबाट पदमबहादुर ढकालज्यूलाई मैले सादर अनुरोध गर्न चाहेँ यथास्थानमा आसन ग्रहणको लागि। कास्कीबाट केशव ढकाल दाई आज विशेष कामले आज बुटोलमा जानुपर्ने भएको छ र म गएको छु भन्नुभएको थियो। दाईलाई मैले यहाँ सम्झन चाहेँ। गुल्मीबाट शिवराम ढकाल आइसक्नु भएको छ भने यहाँले यथास्थानमा आसन ग्रहण गरिदिनु होला। गोर्खाबाट ज्ञानप्रसाद ढकाल हुनुहुन्छ, स्याङ्जाबाट टिकाराम ढकाल काका हुनुहुन्थ्यो, सायद उहाँको उमेरको कारणले आउन सक्नु भएन कि जस्तो लागेको छ। उहाँहरू सबैलाई सम्झन चाहेँ। बर्दियाबाट सुन्दर ढकाललाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। बाँकेबाट सुनिल कुमार ढकाल यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। कञ्चनपुरबाट रामकृष्ण ढकाल उहाँ विशेष कारणले आउन सकिन भनेर मलाई खबर गर्नुभएको थियो, उहाँलाई सम्झाउन चाहेँ। सर्लाहीबाट आउनुभएको थियो भवनाथ ढकाल, भवनाथ ढकाल एकचोटि उठिदिनु होला, अघि आउनुभएको थियो, बाहिर कतै पुग्नुभएको जस्तो भयो, मैले सम्झाउन चाहेँ। त्यसरी नै महोत्तरीबाट किरण ढकाल मैले सादर अनुरोध गर्न चाहेँ यथास्थानमा आसन ग्रहणको लागि। ओखलढुङ्गाबाट राजन ढकाललाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। सुनसरीबाट छविलाल ढकाल मैले यहाँहरू सबैलाई सम्झाउन चाहेँ र कोही छुट्नु भएको छ भने फेरि पुनः म यहाँहरूसँग सादर अनुरोध गर्न चाहन्छु र पुनः मलाई जानकारी गरिदिनु भयो भने पक्कै पनि म भन्नेछु। र अन्य जिल्लाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरूलाई पनि आफ्नो ठाउँमा यथास्थानमा उपस्थितिको लागि अनुरोध गर्दछु। र आज हाम्रो सुर्खेतबाट डिआर ढकाल दाईलाई चाहिँ म सादर अनुरोध गर्दछु यथास्थानमा आसन ग्रहणको लागि। दाई आइसक्नु भएको छ, यहाँलाई सम्मान गर्न चाहेँ। त्यसरी नै आज हामी कति धेरै टाढाबाट चाहिँ उपस्थित भएका छौँ। यति ठुलो हलमा हामी शान्तसँग बसेका छौँ। नेपाल ढकाल समाज प्रतिष्ठानको यो राष्ट्रिय भेला हामी आतुर छौँ। धेरै कुराहरू हामीले बुझ्नु छ, जान्नु छ र सुन्नु छ र यो कार्यक्रमलाई विशेष चनाखोपूर्ण तरिकाले हामीलाई हेरिदिनु हुन र हाम्रा समाचारहरूलाई सम्प्रेषण गरिदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई म यहाँ सम्झाउन चाहेँ। यहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। यद्यपि उहाँहरूको पेसा यो समाचार सङ्कलन गर्ने नै हो र यहाँहरू यतातता के अरे काम गरिराख्नुहुन्छ र आज उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र अन्य महानुभावहरूलाई आजको यस विशेष भेलामा, राष्ट्रिय भेलामा चाहिँ म सादर अनुरोध गर्न चाहेँ र यहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र आज मैले अघि नै आमन्त्रण गरिसकेको थिएँ देवघाट गाउँपालिका वडाध्यक्ष श्री पूर्णबहादुर कुँवर दाईलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गरेँ। अगाडि आइदिनु भयो भने राम्रो हुन्थ्यो। यता अगाडि
अगाडि नै राखिदिनु नि थियो। छ ठाउँ भएसम्म अगाडि नै राखिदिनु हुन्छ। वडा अध्यक्ष त अब।
छ र यहाँ आसन ग्रहण गर्ने भएका व्यक्तित्वहरूलाई रुद्राक्षको माला अर्पण गरिदिनु हुन म दुईटा हाम्रा चाहिँ महिला बहिनीहरूलाई मैले सादर अनुरोध गरेँ। गीता र सीता, गीता ढकाल र सीता ढकाललाई सादर अनुरोध गरेँ। छौँ। भोलि बिहान पनि फेरि पुनः हामी यसै नै यही हलमा जम्मा भएर हामी कार्यक्रम गर्नेछौँ। र अब म ढिला नगरिकन आजको कार्यक्रम औपचारिक तरिकाले हामी सुरु गर्दैछौँ र सर्वप्रथम कार्यक्रमलाई उद्घाटन गर्नको लागि यो हाम्रो अगाडि रहेको पानसको बत्तीमा बत्ती प्रज्वलन लागि म र अनि उपमन्यु ऋषिको फोटोमा माल्यार्पणको लागि क्षमा चाहन्छु। र सर्वप्रथम गर्नको लागि म यहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ सीता शर्मा ढकाल, त्यस पछाडि हामी उद्घाटनको लागि अगाडि परिवेशमा बढ्नेछौँ। स्वागतको लागि, स्वागत मन्तव्यको लागि।
गरिमामय कार्यक्रमका नेपाल ढकाल समाज प्रतिष्ठानको राष्ट्रिय भेला कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व दाजु टिकाराम शर्मा ढकाल, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएको प्राध्यापक साहित्यकार गण्डकी प्रज्ञा प्रतिष्ठानका आदरणीय दाजु पद्मराज ढकाल, माननीय दाजु ठाकुर प्रसाद ढकाल लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, मैले श्रद्धा र सम्मान गर्नुपर्ने व्यक्तित्वहरू यहाँ नेपालभरि अहिले 77 जिल्लामा लगभग 68 जिल्लामा भन्दा बढी हाम्रो ढकाल समाज प्रतिष्ठान रहेको आबद्ध रहेको यहाँ सम्पूर्ण प्रदेशबाट 7वटै प्रदेशबाट उपस्थित हुने प्रदेश संयोजक, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, स्थानीय तहका सम्पूर्ण दाजुहरू, दिदीहरू, बहिनीहरूलाई सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र नेपाल ढकाल समाज प्रतिष्ठानको केन्द्रीय महिला उपाध्यक्षको हैसियतले यहाँहरूलाई सम्पूर्णलाई नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज यहाँहरू सम्पूर्ण मेची महाकालीदेखि आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो कुल पितृको उद्धार र रक्षाको लागि हामी सम्पूर्ण वर्षमा एकचोटि यो राष्ट्रिय भेलाको आयोजना गर्ने गरिन्छ। अहिले विविध कारणले गर्दाखेरि हामीले तोकिएको राष्ट्रिय भेलालाई केही महिना यता सार्यौँ। यो भेलालाई सम्पन्न गर्नको लागि आफ्नै घर आफ्नै परिवार ठानेर यसलाई एकदम महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण बन्धुहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। यहाँ एउटा अभियान छ, त्यो एउटा अभियान देवघाटमा खरिद भएको जमिनमा म बनाउँछु मेरो कुल मन्दिर, म बनाउँछु मेरो ढकाल घर। यस राष्ट्रिय अभियानमा हामी जुटेका छौँ। यो राष्ट्रिय अभियानमा सम्पूर्ण जिल्लाबाट सहभागी भएर यस अभियानलाई सफल पार्न पनि यहाँहरू दिनरात लागिरहनु भएको छ। हामीले अब देवघाट जस्तो पुण्य ठाउँमा केही जमिनहरू किनेर हामीले राख्यौँ, तर जमिनहरूको पनि अलिकति केही व्यवहारहरू बाँकी भएको र त्यसमा हाम्रो आश्रम कुल मन्दिर निर्माणको लागि हामी जुट्न लागेका सबै मेची महाकालीबाट बन्धुहरू जुट्न लागेका छौँ। जुटौँ, यो राष्ट्रिय अभियानलाई सफल पार्नु तपाईँ हामी सबैको कर्तव्य हो भन्ने लाग्छ। किनभने हामीले जतिसुकै धन सम्पत्ति विद्या जतिसुकै भए पनि आखिर आफ्नो आशिष भनेको कुल र पितृले दिएको आशिष प्राप्त गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ, सक्दो रहेछौँ भन्ने मलाई पनि लागेर यस राष्ट्रिय अभियानमा म पनि जुटेको हो। यहाँहरूलाई धेरै कुरा नभनिकन आज हाम्रो समय पनि निकै उ गरेको छोटो छ दिन पनि यहाँ धेरै कुराहरू भेलामा यहाँ उठाउनु पर्नेछ। यिनै कुराहरू यहाँहरूलाई फेरि पनि पुनः मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय नेपाल ढकाल समाज प्रतिष्ठानको राष्ट्रिय महिला उपाध्यक्षको हैसियतले यहाँहरूलाई सम्पूर्ण यस हलभित्र उपस्थित हुनुभएको, उपस्थित हुन नसक्नु भएको विविध कारणले पनि हाम्रो सम्पूर्ण बन्धुहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही अन्त गर्दछु। हस्त धन्यवाद। जय उपमन्यु, जय इष्टदेवता, सम्पूर्ण कुलहरूले पितृहरूले सदैव रक्षा गरून्। नमस्कार।
धन्यवाद सीता शर्मा ढकाल भाउजूलाई। यहाँहरू सबैले भूमिदान गर्नुभयो भन्ने अवश्य मलाई लाग्दछ, किनभने हामीले भाउजूले भने जस्तै गरेर हामी प्रत्येक व्यक्तिहरू हामीलाई इष्ट देवताले आशीर्वाद दिनुभएको, पितृले हामीलाई आशीर्वाद दिनुभएको, हामी यति धेरै सबल छौँ। व्यक्ति व्यक्तिमा हामी सबल छौँ, तर भोलि हामी एक व्यक्ति कमजोर हुँदै गर्दाखेरि हाम्रा सन्ततिहरू कमजोर हुने परिस्थिति नबनोस् र हामी सबै यो पुण्यभूमिमा, यो हामीले खरिद गरेको भूमिमा भूमिदानको लागि हामी भाइहरू धेरैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि यसमा सहभागी हुनुहुन्छ र आज र भोलिको दिनमा जो जो सहभागी हुनुभएको छैन उहाँहरूले सकेसम्म त्योभन्दा बढी दान पनि गर्न सक्नुहुनेछ। नभए पनि यी यावत कुराहरू हामीले धेरै कुरा गर्नु यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हाम्रा सगोत्रीय बर्तौला भाइ हुनुहुन्छ। यहाँ ज्ञानेन्द्र बर्तौला सचिव, बर्तौला समाजका सचिवलाई म अगाडि आएर आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। र उहाँहरूको यो भेला राष्ट्रिय भेला भएको थियो पर्सामा, उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो र म त्यहाँ पुगेको थिएँ र ज्ञानेन्द्रलाई जीलाई मैले यहाँ सादर अनुरोध गर्न चाहेँ।
भाउजू तलै बस्न रुचाउनु भएको र त्यहाँ बस्नुभएको हो। मैले अघि नै आसन ग्रहणको लागि मैले आमन्त्रण गरेको थिएँ, फेरि अनुरोध गरेँ, यसमा अन्यथा नहोस्। र अब हामीले कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम छ। म कार्यक्रमको उद्घाटनको लागि सादर अनुरोध गर्न चाहेँ ढकालज्यू। त्यसरी नै आजका प्रमुख अतिथि हाम्रा व्यक्तित्व गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई संयुक्त रूपमा यहाँ पानसको बत्तीमा प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु तथा उपमन्यु ऋषिको फोटोमा माल्यार्पण गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु। हाम्रो महर्षि उपमन्यु ऋषिको फोटोमा उहाँहरू दुवैले संयुक्त रूपमा माल्यार्पण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद। पुनः हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले म हाम्रो भाइ दीपक ढकाललाई म सहयोगको लागि अनुरोध गरेँ। दीपक भाइ, एउटा शुभ समयमा छौँ। यो दिनमा हामीले नेपाल ढकाल समाज प्रतिष्ठानका विभिन्न मैले भनिसकेँ, सचिवालयदेखि लिएर पालिकासम्म तल्लो स्वागत गर्ने क्रममा हाम्रो भाउजू सीता शर्मा ढकालले भन्नुभयो, असलमा नेपाल ढकाल समाज प्रतिष्ठानमा आबद्ध रहेर राष्ट्रिय स्तरमा कार्यक्रम, राष्ट्रिय स्तरको औपचारिक रूपले चाहिँ कामहरू गर्नुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रतिष्ठानलाई सहयोग गर्नुभएको छ, यहाँहरू सबैप्रति हामी अत्यन्त आभारी छौँ। र नेपाल ढकाल समाज प्रतिष्ठानको विविध यो प्रयासको बारेमा आज सुरुमा नै हामीले नेपाल ढकाल समाज प्रतिष्ठानका अध्यक्ष, केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकाल दाईलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। टीकाराम शर्मा ढकालज्यूलाई सादर अनुरोध गर्दछु। दाई टीकाराम शर्मा ढकाल।
सञ्चालकज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समयलाई थाँती राखेर आजको कार्यक्रममा पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यू, बागमती प्रदेश सभा सदस्य, चितवन जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय
ठाकुर प्रसाद ढकालज्यू, प्राध्यापक डाक्टर आइपी ढकालज्यू, पशुपति क्षेत्र विकास कोषका सदस्य हरिनाथ ढकालज्यू, जुन भूमिमा हामी आज कार्यक्रम गर्दैछौँ र हामीले इष्ट देवता, कुलदेवता र ढकाल आश्रम निर्माणको लागि जमिन खरिद गरेका छौँ र त्यो जमिनमा आवश्यकता अनुसार प्रशस्त मात्रामा साथ सहयोग दिनुहुने यस भूमि देवघाट गाउँपालिका वार्ड नम्बर 5 अर्थात् यस भूमिका वडा अध्यक्ष पूर्णबहादुर कुँवरज्यू, कार्यक्रममा उपस्थित प्रतिष्ठानका केन्द्रीय सल्लाहकार परिषदका सदस्यज्यूहरू, प्रतिष्ठान पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, प्रतिष्ठानका प्रदेश अध्यक्षज्यूहरू, जिल्लाबाट उपस्थित हुनुभएका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, सुदूर पूर्व झापाबाट उपस्थित हुनुभएका झापामा स्थापना भएको ढकाल नामको संस्था छ, त्यो संस्थाका अध्यक्ष दिल्लीराम ढकालज्यू र यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाँती राखेर भए पनि टाढा टाढाबाट उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू कति उपस्थित हुन सकिराख्नु भएको छैन, बाटोमा आउँदैछु भन्ने खबर गर्नुभएको छ, आउँदै गर्नुहोला। र यो कार्यक्रममा हामी हरेक वर्ष राष्ट्रिय भेलाको रूपमा प्रतिष्ठानसँग आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय भेलाको रूपमा हाम्रो नीतिमा व्यवस्था भए अनुरूप हरेक वर्ष मनाउने गर्छौँ। यो वर्ष अलिकति ढिलो हुन पुग्यो, विभिन्न कारणले, वर्षाको कारणले बाटो अवरुद्ध, त्यसपछि खेतीपातीको समय, राष्ट्रिय चाडपर्वहरू, यी सबैलाई मध्यनजर गरेर हामी अलि ढिलो यो कार्यक्रम सुरुवात गऱ्यौँ। प्रतिष्ठानको जन्म भएको हामी 3 वर्ष पुगेर 4औं वर्षतिर प्रवेश गरेका छौँ। यो छोटो समयमा प्रतिष्ठानको ले जुन कल्पना गरेको छ, जुन लक्ष्य राखेको छ, त्यो लक्ष्यमा पुग्नको लागि छोटो समय हामीले केही गर्न जमर्को गरेका छौँ, जसमा हामी सबै मेची महाकाली सबैमा छरिएर रहेका ढकालहरू एकजुट भएर सबैले काँधमा काँध साथ दिएर मात्रै हामी यहाँसम्म आइपुगेका छौँ। हामीले स्थापना गर्दाखेरि नै हाम्रो उद्देश्यमा राखेका छौँ, हामीमा भएका विविधताहरू एकरूपता ल्याउनको लागि हामी कुल पूजा गर्छौँ, हाम्रो कुल पूजामा एकरूपता छैन। जसरी भूमिमा छरिएर रहेका छौँ विभिन्न हिसाबमा, त्यसरी नै हाम्रो कुल पूजाको विधि तिथि मितिमा एकरूपता छैन, हामी विभाजित अवस्थामा छौँ। हामी ढकालहरूको इतिहासको बारेमा अहिलेसम्म लिपिबद्ध भएको देखिँदैन। उपमन्यु ऋषिका हामी सन्तान भन्छौँ, उपमन्युको बारेमा हामीमा पनि विविध खाले धारणा आएको छ, सोच आएको छ। यी सबैलाई खोज अनुसन्धान र अध्ययन गरेर एक ल्याउने उद्देश्य, एउटै बनाउने उद्देश्यका साथ प्रतिष्ठान निरन्तर लागि पर्यो। यो छोटो समयमा हामी 66 जिल्लामा त्यो प्रतिष्ठान पुग्न सफल भएको छ। कुनै जिल्लाहरूमा अधिवेशन भएको छ, कुनै जिल्लामा तदर्थ समिति छ, कुनै जिल्लामा सम्पर्क समिति बनेको छ। सातै प्रदेशमा अधिवेशनबाट प्रदेश समिति बनेको छ र जिल्लाहरू गठन त अहिले महानगर र नगरपालिकामा गठन हुन थालेको छ। यसको अर्थ हामी वंशावली बनाउने तयारीमा छौँ। वंशावली त्यति सजिलो विषय होइन। वंशावली बनाउनु अगाडि हामी सबैले आफ्नो विवरण दिनुपर्ने भएको हुनाले प्रतिष्ठानले एउटा फारमको विकास गरेको छ, जसमा हाम्रो तथ्याङ्क पनि आउने र हामीले बनाउन खोजेको वंशावलीको विवरण पनि आफ्नो वंशावली आफैले बनाउनको लागि त आफैले फारम भर्नुपर्ने हुन्छ। त्यो सबै कहाँ पुर्याउने कोसिस गरेका छौँ। धेरै सङ्कलन भइसकेको पनि छ र हामी छिटै त्यसलाई पूर्णता दिने कोसिसमा छौँ। उपमन्यु ऋषिलाई विभिन्न हिसाबले कसैले कुनै अनुहारको, कसैले कुनै अनुहारको अन्य ऋषिलाई उपमन्यु ऋषि भनेर पनि प्रकाशनमा ल्याएको हुनाले हामीले खुब अनुसन्धान गरेर उपमन्युको वास्तविक उपमन्युको फोटोलाई एकरूपताका लागि प्रकाशमा ल्यायौँ। ढकालहरूको कुल पूजामा विविधता आएको हुनाले ढकाल वंशीय कुल पूजा विधि भनेर पुस्तक केही महिना अगाडि लोकार्पण गऱ्यौँ र आज नै हामी दुईटा पुस्तक लोकार्पण गर्दैछौँ। महर्षि उपमन्यु ढकाल एक अध्याय नामको करिब 222 पृष्ठको एउटा पुस्तक र प्रतिष्ठानको नीति, प्रतिष्ठानले अहिलेसम्म गरेको गतिविधि र प्रतिष्ठानलाई हामी सबैले कसले कहाँ के कामको सिलसिलामा कति रकम सहयोग गर्यौँ त्यो सबै समेटिएको ढकाल सन्देश त्यो पत्रिका हो। यो पहिलो अङ्क पुस्तकै रूपमा प्रकाशित भएको छ। त्यो पुस्तकै रूपमा निस्किन्छ। यो पहिलो अङ्क आज त्यो पनि हामी लोकार्पण गर्छौँ र अब छिट्टै नै दुईटा पुस्तकहरू हामी तयारीको उसमा छौँ। एउटा ढकालहरूले मान्ने सूतक हुन सक्छ या जुठो सूतक या पूजा गर्दाखेरिको कुन दिन गर्ने, कसरी गर्ने, यी कुरा समेटिएको एउटा निर्णय सिन्धु भनौँ, त्यो पुस्तक एउटा प्रकाशित हुनेछ भने ढकालहरूको इतिहास, हामी ढकाल कहाँबाट आयौँ, कहिलेदेखि ढकाल भयौँ र कहाँ कसरी फैलिँदै गएका छौँ, कुन ठाउँमा कस्तो अवस्था छ भनेर यो दुईटा पुस्तक हामी छिटै प्रकाशित गर्ने तयारीमा छौँ। सङ्गठनले नै वंशावली तयार पार्ने, सबैलाई समेटेर लिन जान्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्दै गयौँ। यो छोटो अवधिमा हामी जति केन्द्रदेखि वडा पालिकासम्म समितिहरू गठन भएका छन्, कहीँ कसैले पनि यहाँ पारिश्रमिक खाने कोही पनि छैनौँ। स्वैच्छिक हिसाबले हामी सामाजिक सेवाको रूपमा स्वैच्छिक सेवा गरेर लागेका छौँ। अहिले हामी विदेशमासम्म हाम्रो सम्पर्क विस्तार हुन थालेको छ। विडम्बना दुःखको साथ भन्नुपर्छ, हामी बिचमा कोही कसैले कुनै स्वार्थका कारणले ढकालहरू विभाजित भएका छन्, ढकालहरूका धेरै संस्था छन्, यस्ता यस्ता शब्दहरू बाहिर आउने गरेका छन्। जुन दिन संस्थाको आवश्यकता सम्झेर हामी काठमाडौँमा भेला भएका थियौँ, कुनै राष्ट्रिय स्तरको संस्था थिएन। यद्यपि अहिलेसम्म पनि, आजको दिनसम्म पनि नेपाल ढकाल समाज प्रतिष्ठान बाहेक ढकाल नामको कुनै पनि राष्ट्रिय स्तरको संस्था छैन।
करिब 34वटा संस्थाहरू छन्। यी सामाजिक संस्था ऐन 2034 अनुसार दर्ता भएका संस्थाहरू जो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छन् र त्यसको कार्यक्षेत्र त्यही जिल्लाभित्र मात्रै हुन्छ, बाहिर हुँदैन। त्यो ऐनले त्यो व्यवस्था गरेको छ। यो प्रतिष्ठान कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता भएको छ र यसको कार्यक्षेत्र देशभरि। अब हामी छिटै नै यही वडाको 5 नम्बर सेती भटेरी भन्ने ठाउँमा 6 रोपनी 2 आना 2 पैसा 2 दामको एउटा प्लट जमिन प्रतिष्ठानको नाममा पास गरेका छौँ, जो हामी सबैको पैसा त्यसमा समाउनु छ। त्यो ढकालको जमिन हो। जहिलेसम्म हामी त्यो जमिनलाई ढकालले प्रयोग गर्छौँ हाम्रो हुन्छ, हामीले प्रयोग गर्न सक्दैनौँ नेपाल सरकारको हुन्छ। त्यो नीतिमा भएको व्यवस्था। त्यो ठाउँमा अब छिट्टै नै त्यसको नाप, नक्सा, लागत एस्टिमेट यही कार्यक्रममै प्रोजेक्टर मार्फत इन्जिनियरहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। त्यो तयारी भइसकेको छ। त्यो ठाउँमा हाम्रो आफ्नो जमिन कम्पाउन्ड लगाउँछौँ र बाटोले छुटाएर अहिले दुई टुक्रा भएको छ। त्यो खोला साइड अर्थात् त्यो कता पूर्व साइड पर्छ के पर्छ, त्यो खोला साइडतिर दुईटा मन्दिर र दुईटा भवन बन्नेछन्। त्यहाँ इष्टदेवता भगवान शिव र कुलदेवता हाम्रा महर्षि उपमन्युको मूर्ति स्थापना गरेर त्यो मन्दिर बन्नेछन्। त्यसको हामी छिटै नै सुरुवातको लागि आज र भोलि यो उद्घाटनको पहिलो सत्र पछाडि दोस्रो सत्रमा प्रतिष्ठानका गतिविधिहरूको बारेमा महासचिव र कोषाध्यक्षबाट प्रतिवेदन प्रस्तुत भइसकेपछि हामी यी छलफलमा सामेल हुनेछौँ र भोलि आगामी वर्षभरिमा गर्ने गतिविधिका बारेमा छलफल गरेर टुङ्गाउनेछौँ। यी सबै कामहरू हामीले संस्था स्थापना हुँदाखेरि नै जे जे गर्ने भनेका छौँ र त्यो काम क्रमशः गर्दै गर्दै आएका छौँ र हामी एउटा योजनाबद्ध हिसाबले अगाडि बढेका छौँ। यो कामको लागि यहाँहरू सबैले साथ दिनुभयो। त्यसको कल्पना मैले गरेको हुँ। मैले आफूले कल्पना गर्दै देश दौडामा हिँडेँ, आफ्नो लगानीमा, न दिन न रात, न चिसो न तातो हिँड्दै गरेँ। सबैतिर पुगेँ, हामी जोडियौँ, गाँसियौँ, सबै ढकाललाई एउटै मालामा गाँस्ने जुन हाम्रो लक्ष्य राखेका थियौँ, यो हलमा जुन सहभागी हुनुभएको छ, हामी त्यो मालामा गाँसिएको एउटा प्रमाणको रूपमा हेर्न सकिन्छ। म एकदम एकदम खुसी छु। मैले आफूले कल्पना गर्दा म आफू एकजनाबाट सुरुवात थियो, अहिले देशभरि सङ्गठन छ। हामीले गर्न खोजेका गतिविधिहरू हामी एकपछि अर्को सफल हुँदै गएका। हामीलाई कसैले असहयोग गर्न सक्छ? ढकाल उपमन्युको सन्तान भनिन्छ। उपमन्यु भगवान शिवका पुत्र। शिवपुराणले उल्लेख भएको छ, भगवान शिवले उपमन्युलाई आजदेखि तिमी हाम्रो पुत्र भयो भनेर भन्नुभएको छ। हामी त्यस्ता ऋषिका सन्तान अर्थात् वशिष्ठ ऋषिका हामी सन्तान, उपमन्युका बाजे वशिष्ठ ऋषि हुनुहुन्छ। वशिष्ठ ऋषि यही स्थानमा तपस्या गर्नुभएको भनेर यहाँ वशिष्ठ गुफा अगाडि जुन चाहिँ यहाँहरू कतिले दर्शन गरिसक्नु भएको होला, त्यस कारणले पनि होला हामी ढकालहरू यो जमिनसँग हाम्रो नाता गाँसियो, हामी यो जमिन यहाँ ठाउँमा जमिन लिन सक्यौँ र एकपछि अर्को गरेर हामी कार्यक्रम क्रमशः सफल गर्दै आएका छौँ। हाम्रो यही कार्यक्रम कुनै होटलमा गरे पनि हुने, कुनै रेस्टुरेन्टमा गरे पनि हुने, हामी गर्दैनौँ। जहाँ गर्दा पनि खर्च हुन्छ, पैसा दिनुपर्छ। हामीले दिएको पैसाले दिनदुखीले सेवा पाउन्। भोको पेट भएकोले एक छाक खान पाओस्, त्यसैले आश्रममा गऱ्यौँ। योभन्दा अगाडि 3टा कार्यक्रम गलेश्वर आश्रममा गऱ्यौँ, यसबाट यो आश्रममा गरेका छौँ। यो आश्रममा हामी जति यहाँ सहभागी हुन्छौँ, खाने बस्नेदेखि हर सबैको हामीले सुविधा लिएका छौँ र त्यो बापत हामी शुल्क दिन्छौँ। हामीले स्वैच्छिक हिसाबले शुल्क दिनुपर्ने ठाउँ हो। यो शुल्क हामी स्वैच्छिक हिसाबले दिएको शुल्कले चल्ने ठाउँ हो। त्यो ठाउँमा हामी शुल्क दिएर चलाउँछौँ र हामी यहाँ सहभागी भएकाले गर्दा मलाई दुईजना दाजुभाइले सोध्दै हुनुहुन्थ्यो यो सहभागी शुल्क कति छ भनेर। हामी तोकेको छैनौँ, स्वैच्छिक। कसैले दिनु भएन भने हामी सञ्चालक जुन छौँ जिम्मेवारी लिएको हामी आफूले खल्तीबाट राखेर पनि हामी यहाँ तिरेर निस्किनुपर्छ। यहाँको सबैको सहभागिताले हुने चिज हो। आगामी कार्यक्रमको लागि मेची महाकाली अभियान हामी छिट्टै सञ्चालन गर्दैछौँ। झापादेखि कञ्चनपुरसम्म त्यो अभियानमा हाम्रो प्रकाशित भएका पुस्तकहरू उपलब्ध गराउँदै, दाजुभाइहरूसँग भेटघाट गर्दै, सङ्गठन सुदृढीकरण गर्दै र हामी सबै ढकाल एक परिवार हाम्रो यो ब्यानरको माथि हेर्नुभएको होला। कसैले दुईटा परिवार देख्यो भने त्यहाँनिर स्वार्थ छ, कुनै न कुनै स्वार्थले दुईटा देखेको हुनसक्छ। हाम्रो कुनै स्वार्थ छैन। यो कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि छैन। कुनै पार्टीलाई हामी गाली पनि गर्दैनौँ, सबै पार्टी हाम्रा साथी भन्छौँ। हामी पार्टीसँग पनि आबद्ध छैनौँ। सबै पार्टीसँग विचार बोक्नु भएका त्यो व्यक्ति स्वतन्त्रता हो, यो हलमा हुनुहुन्छ। हाम्रो 111 जनाको केन्द्रीय समिति छ। कुनै पनि जिल्लाबाट विहीन हुने हिसाबले केन्द्रीय समितिको संरचना छैन। एकजनादेखि चारजनासम्म केन्द्रीय सदस्य हुने गरी विधि बनेको छ। त्यो 111 जनामा 11 जना सचिवालय सदस्य जो यहाँहरू अध्ययन गरिसक्नु भएको छ र एकछिन पछाडि पुस्तक ढकाल सन्देश पुस्तक लोकार्पण हुँदैछ, हाम्रो विधिको बारेमा पढ्न सक्नुहुन्छ। सबैतिरबाट हामी प्रतिनिधित्व गरेका छौँ। यहाँले अघि सुन्नुभयो यो आसन ग्रहणको उसमा पनि प्रतिष्ठानका शुभेच्छुक संस्थाहरू छन्, त्यसमा हाम्रो नीतिमा व्यवस्था छ। पेसा, व्यवसाय र बसोबासको आधारमा शुभेच्छुक संस्था हुनेछन् भन्ने नीतिमा व्यवस्था भयो अनुरूप इन्जिनियर समाज, ढकाल के अरे चिकित्सक समाज, महिला समाज, युवा समाज, विद्यार्थी समाज, साहित्यिक समाज, सबै समाजको नामहरू सुन्नुभयो, सबै केन्द्रीय समितिहरू हो। हामी जसरी पनि जोडिने हो, जोडिएर मात्रै हामी केही गर्न सक्ने हो। मलाई चिन्ता लागेको कुरा, मैले कल्पना गर्दाखेरि चिन्ता के थियो भने हामी ढकाल ढकालहरूमा एक आपसमा हामी सम्पर्क गरेनौँ, समन्वय गरेनौँ, चिनजान गरेनौँ, भेटघाट गरेनौँ भने हाम्रा छोराछोरी बिचमा बिहा सुरुवात भएको छ। यहाँहरू कति यस विधामा विज्ञ पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ। हामीले यो गर्नु हुँदैन, अपराध हो, कानुन हिसाबले दण्डित हो, धार्मिक हिसाबले पाप हो। हामी एउटै रगतका हौँ भन्ने कुरो हामीले देखाउनु। यहाँ सबैले ढकाल लेख्नु भएको छैन। मैले देश दौरामा हिँड्दा भेटाएको उपाध्याय मात्रै लेख्ने पनि छौँ, जैसी लेख्ने मात्रै पनि छौँ, शर्मा लेख्ने मात्रै छन्, त्यसको प्रमाण त मै छु। यहाँ जोशी लेख्ने आउनु भएको छ, जोशी लेख्नुहुन्छ, ढकाल जोशी लेख्नुहुन्छ, पण्डित लेख्नुहुन्छ, बानिया विष्ट लेख्ने हुनुहुन्छ, हमाल लेख्ने यहाँ उपस्थित हुनुभएको छ, हमाल लेख्नु भएको छ, मल्ल लेख्ने हुनुहुन्छ, केसी खत्री लेख्ने पनि आउनु भएको छ। देखि खोज्दै जाँदा त गौतम लेख्ने पनि फेला पारे, काफ्ले लेख्ने फेला पारे, सुवेदी लेख्ने पनि फेला पारे। अनि यो हामीले त्यो सबैलाई एउटै ठाउँमा ल्याउनको लागि त्यो फारमको व्यवस्था गरेका छौँ। त्यो फारमलाई सबैले सदस्य बनिदिनु हुन अनुरोध गर्छु। अनि यो ढकाल नामका जुन संस्थाहरूको बारेमा छ, धेरैले धेरै कुरा गर्नुहुन्छ, किन एक भएन, किन दुईटा भए, प्रतिष्ठान स्थापना हुनुभन्दा कसैले कुरा गरेन। जब प्रतिष्ठान स्थापना भयो, काम गर्न थाल्यो, केही परिणाम निस्किन थाल्यो, त्यसपछि यी कुराहरू निस्किन थालेका छन्। एक बनाउनको लागि पनि काठमाडौँमा ढकालहरूका अग्रजहरू, पूर्व मन्त्रीहरू, देवमणि ढकाल, टङ्क ढकाल, पूर्व गभर्नर दिवेन्द्र पुरुष ढकाल, पूर्व सचिवहरू लक्ष्मीप्रसाद ढकाल लगायतका पूर्व सचिवहरू, वर्तमान एआइजी भीम ढकाल लगायतकाहरूको उपस्थितिले एउटा समिति बनायो। दिनभरि हामी छलफलमा व्यस्त भयौँ। सबैको त भनाइ के थियो भने तैँले दुःख गरेका छस्, खट्या छस्, खट्न सक्छस्, नेतृत्व तैँले गर, तर यो प्रतिष्ठान भन्ने भएन, प्रतिष्ठान हुनु भएन, ढकाल समाज मात्रै हुनु पर्यो भन्ने थियो। अनि मैले उहाँसँग अनुरोध गरेँ, हामी धेरैजना त्यसमा छौँ, यहाँ उपस्थित छौँ, मलाई पद चाहिएर यो सुरुवात गरेको होइन, म पद यही प्रतिष्ठानको अध्यक्ष पनि हुँदिनँ, तर मैले आफूले समर्पण गरेको छु। जुन दिन यो अभियानको सुरुवात मैले कल्पना गरेँ त्यो दिनदेखि मैले समर्पण भनेर हिँडेको छु, लागि परेको छु। र जुन दिन मेरो स्वास्थ्यले साथ दिन्छ त्यतिखेरसम्म म निरन्तर लाग्छु। मलाई पद चाहिएन, पदले मलाई बाधा गरेको छ। पद नभएको भए म अझ हिँड्थेँ, भेट्थेँ, जोड्ने कोसिस गर्थेँ। पदले धेरै अप्ठ्यारो पार्दो रहेछ। यही पद पनि कसैले दिइदिनुहोस् भन्ने अनुरोध गरेँ। तिनी संस्थाहरू एक बनाउनको लागि सरकारी नीतिको समस्या छ। कम्पनी ऐन अनुसार दर्ता भएको भए कुनै समस्या हुन्थेन। यो मात्रै एउटा संस्था हो कम्पनी ऐनमा दर्ता भएको प्रतिष्ठान। अब हुँदा पनि हुँदैन। प्रतिष्ठान न अब कम्पनी ऐन अनुसार प्रतिष्ठान भनेर दर्ता हुन्छ, न जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने संस्था दर्ता ऐन अनुसार 2034 अनुसार दर्ता हुन्छ। हुँदा प्रतिष्ठान भन्ने शब्दै दर्ता गर्न छोडिसक्यो। यो एउटा संस्था हो कम्पनीमा दर्ता भएको, कम्पनी ऐन अनुसार। कम्पनी ऐनमा दर्ता भएको भए एक हुनलाई कुनै बाधै थिएन। संस्था दर्ता ऐन अनुसार दर्ता भएको हुनाले कम्पनी ऐन र संस्था दर्ता ऐन भएका बिचमा एक हुने भन्ने नीति छैन,
म पछि फोन गर्छु है, म कार्यक्रममा छु, म कार्यक्रममा छु अहिले। नमस्कार।
यहाँनिर भएको समस्या। अनि जोसँग सम्पत्ति छैन, जुन संस्थासँग सम्पत्ति छैन, चाहे त्यो जमिन होस्
अहिले त मैले देवघाटमा छु, कार्यक्रम छ कि यहाँ कार्यक्रम चलेको छ, मैले पछि फोन गर्छु।
या अरू कुनै भौतिक सम्पत्ति होस्, सम्पत्ति नभएको संस्थालाई नवीकरण नगर्दा सकिन्छ,
साँझ पर्छ होला, आज आइन्न, आज यतै हो,
ठुलो समस्या छैन। दुईटा कार्य समितिले निर्णय गरेपछि सकिन्छ, कुनै समस्या छैन।
आज यतै बस्ने हो।
जसको सम्पत्ति छ त्यो सम्पत्ति त्यो संस्था मात्रै रहन्जेल उसको हुन्छ, त्यो संस्था रहेन भने त्यो सम्पत्ति रहँदैन, राज्यको हुन्छ, सरकारको हुन्छ। अनि त्यो सम्पत्ति बचाउनको लागि के गर्ने, यो एउटा नीति समस्या छ। हामी त आफ्नो खल्तीको पैसा खर्च गरेर पसिना बगाएर दुःख गरेर आएको हुनाले एक पैसाको पनि महत्त्व राख्छ। त्यो सम्पत्ति हाम्रो हो। जसको जहाँको ढकाल नामको संस्थाको भए पनि, चाहे त्यो झापाको होस्, चाहे कञ्चनपुरको होस्, महेन्द्रनगरको होस्, ढकालको सम्पत्ति हो। यो प्रतिष्ठानको नाममा भएको सम्पत्ति पनि सबै ढकालको सम्पत्ति हो, यो कसैको पनि होइन। पास गर्ने बेला धेरैले भन्नुभएको थियो मलाई, तेरो नाममा पास गर्नुपर्छ, धेरैले भन्नुभयो। भने मेरो नाममा पास गर्नु त्यो मेरो होइन, संस्थाको नाममा छ। संस्था भने हामी सबैको हो। अनि त्यो सम्पत्ति बचाउनको लागि हामीले नीति बनाएका छौँ। जसले संस्थाको नेतृत्व गरिराख्नु भएको छ त्यो सम्पत्ति उसैको हो। खालि एक हुनको लागि एउटा विधि बनेको छ, जुन हाम्रो पुस्तकमा कार्य सञ्चालन कार्यविधि भन्ने हाम्रो यो ढकाल सन्देशमा छ। यहाँहरूले पुस्तक लिएर पढ्नु हुन अनुरोध छ। हामी एक हुने हो, दुई हुनुपर्ने कुरै छैन। र अहिले म यो अभियानमा हिँड्दै गर्दा म अस्वस्थ भएँ, मलाई गम्भीर रोग लागेको छ, दिल्लीबाट अपरेसन गरेर आएको छु। अब त्यो त्यस्तो रोग छ, त्यो चटक्क निको हुने खालको छैन। जुन दिनसम्म मैले हिँड्न सक्छु मैले नेतृत्व गर्ने हो। अहिले पनि मलाई डक्टरले धेरै नबोल, गाडी चढेर हिँड्दै नै, यस्ता धेरै कुराहरू छन्। मेरो पेटमा 5 ठाउँमा घाउ लगाएर चिरेर अपरेसन भएको छ। बाहिरै घाउ ठिक भएको छ, भित्रको जुन टाँकाहरू हो त्यो सेट भएको छैन, धेरै चलखेल नगर भन्छ। मनले मान्दैन। यो अभियानमा हिँडिराखेको छ। र अब मैले हाम्रो सचिवालयको मिटिङमा प्रस्तावकै रूपमा लिएको छ, मैले अब नेतृत्व गर्न सक्दिनँ, वरिष्ठ उपाध्यक्षले अब नेतृत्व गर्नुपर्छ, म संरक्षक भएर मैले काम गर्छु भनेर प्रस्ताव लिएको छु। सचिवालयले त्यो प्रस्ताव स्वीकारेको छैन। त्यही प्रस्ताव आज मैले यहाँहरूको सामु यो हलमा प्रस्तुत गर्छु। यसको अर्थ म अभियानदेखि टाढा हुन खोजेँ होइन, मेरो स्वास्थ्यको कारणले मात्रै। पद हुँदा धेरै जिम्मेवारी हुन्छ, धेरै खट्नुपर्छ। अब तपाईँहरूले प्रयोग गर्नुहोस्, अहिले म आफै प्रयोग भएको, अब तपाईँहरूले मलाई प्रयोग गर्नुहोस्। सबै ठाउँमा सङ्गठन छ, जिल्लामा सङ्गठन छ, पालिकामा सङ्गठन बन्न थालिसकेको छ, शुभेच्छुक समाजको सङ्गठनहरू बनेको छ। कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्, म जसरी पनि पुग्छु। अब म आफै हिँड्न सक्ने अवस्था छैन, मेरो स्वास्थ्यले साथ दिएको छैन। त्यसैले यो कार्यक्रम पनि यो पहिलोपटक यो प्रतिष्ठानका धेरै कार्यक्रमहरूमध्ये आज पहिलोपटक मैले पहिलो अगाडि बोलेको छु। म धेरै बस्न सक्ने अवस्था छैन, त्यसरी बोल्ने। र यस पछाडिको कार्यक्रम वरिष्ठ उपाध्यक्ष जगन्नाथ ढकाल दाईले अध्यक्षता गर्नुहुनेछ। यहाँहरू आज र भोलि आफ्नो अमूल्य समयलाई थाँती राखेर भए पनि उपस्थित हुन अनुरोध गर्छु। भोलिको दिनमा आज हाम्रो आफ्नो कार्यक्रम छ। भोलि 9:30 बजेदेखि हामी एकजना विदेशी अर्थात् भारतबाट आउनुभएका, नयाँ दिल्लीबाट आउनुभएका एकजना सर्जन डाक्टरलाई हामी सम्मान गर्छौँ। मैले जुन अस्पतालमा उपचार गरेँ, जुन सर्जनले मेरो अपरेसन गरे, त्यो 6 जनाको टिम थियो, त्यो टिमको टोली प्रमुख उनी हाम्रो निमन्त्रणामा चितवनमा आइपुग्नु भएको छ। अहिले क्यान्सर अस्पतालका डाक्टरहरूसँग बस्नु भएको छ चितवनमा, भोलि आउनुहुन्छ। त्यो अस्पताल बिएलके म्याक्स न्यू दिल्लीमा छ, भारतमा। त्यो भारतको अन्तर्राष्ट्रिय स्तरको अस्पताल हो। त्यो अस्पताल र हाम्रो प्रतिष्ठान बीच हामी सम्झौता गर्दैछौँ। मैले त्यो अनुरोध गरेँ त्यहाँ, मेरो अनुरोधलाई त्यो अस्पतालले सहर्ष स्वीकारेको छ। दक्षिण एसिया हेर्ने उनीहरूको एकजना टिम आएको, एउटा प्रतिनिधिमण्डल आएको थियो काठमाडौँ। त्यो प्रतिनिधिमण्डलसँग बसेर त्यो फर्किसक्यो। हामीले के के आश गरेका छौँ र उनको नीतिले के के दिन मिल्छ यस विषयमा लिखित रूपमा हामी सम्झौता गर्छौँ। अस्पताल जानै नपरोस्, अस्पतालको सुविधा लिनै नपरोस्, पहिलो कुरो त हाम्रो कुलदेवतासँग हामी अनुरोध गर्छौँ। जानु परिहालेपछि महँगो धनराशिमा दुःख बेहोर्नु नपरोस्, अकालमा ज्यान गुमाउनु नपरोस्, त्यो सुविधा लिन सकियोस् भन्ने उद्देश्यले म त्यहाँ आफू बिरामी भएकै अवस्थामा उपचार हुँदै गर्दा मैले त्यो सुरुवात गरेको थिएँ। भोलि हामी उहाँलाई सम्मान गर्छौँ, उहाँ आउनुहुन्छ हाम्रो सामु। त्यसैले यहाँहरू पनि भोलि मेरो विशेष आग्रह, विशेष अनुरोध आइदिनु हुन अनुरोध गर्छु, किनकि।
पहिला फुल त्यसमा भएको र अनि अगाडि र पछाडि देखाइदिनु भयो भने लोकार्पण हुनेछ र दाइले लगत्तै त्यसभन्दा पछाडि यहाँहरू मञ्चमा आसीन सबैलाई एक एक पुस्तक यहाँहरूलाई दिनुहुनेछ। र जो जसले आज यी पुस्तकहरू खरिद गर्नुभएको छ, अब तत्काल तपाईँहरूले पछि यहाँ हलबाट पछि निस्किँदाखेरि बिल देखाउनु होला र उहाँ बाहिरबाट तपाईँहरूले पुस्तक पाउनुहुनेछ। र हाम्रा यी दुवै पुस्तकहरू विमोचन भएका छन्। सबैले तालीले गडगडाटले तालीले स्वागत गरौँ र आजको कार्यक्रमको एउटा महत्त्वपूर्ण क्षण हामीले पाएका छौँ। ढकाल सन्देश र महर्षि उपमन्युको यी दुवै पुस्तकहरू दुवै हाम्रो हातमा अहिले हाम्रो यो सभा हलमा विमोचन भएको जानकारी गराएँ र यहाँ विमोचन भएको छ। धन्यवाद।
को रूपमा पाल्नुभएका गण्डकी प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री पदमराज ढकालज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका सभासद श्री ठाकुर प्रसाद ढकालजी, अतिथि मञ्चमा आसीन अतिथिज्यूहरू, पशुपति विकास कोषका सदस्य श्री हरिप्रसाद ढकालज्यू, प्रोफेसर आइपी ढकालज्यू, आदरणीय यस क्षेत्रका जनप्रतिनिधि वडा अध्यक्षज्यू, सगोत्रीय बर्तौला समाजका सचिवज्यू, प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, सचिवालय सदस्यज्यूहरू, प्रदेश संयोजकज्यूहरू, प्रदेश सचिवज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, शुभचिन्तक ढकाल शुभचिन्तक समाजका संयोजकहरू।
म आफैलाई पश्चाताप र पछुतो हुनुभन्दा अरू मैले केही देखिनँ। अहिले समाज मै खाउँ मै लाउँ, सुख शैल मोज मगरू, मरुनहरू सबै दुर्लभहरू भन्ने नीति श्लोकहरू पढ्दै आफूलाई त्यही रूपले अगाडि बढाइरहेको समाजमा खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाइहरूलाई दिनु जहाँ छ भनेर कवि लेखनाथ शिरोमणिले जुन लेख लेख्नुभएको थियो, तपाईँहरूले ढकाल प्रज्ञा प्रतिष्ठान कार्य प्रतिष्ठानको चाहिँ नि प्रारम्भको लागि र ढकाल समाज हामी दाजुभाइहरू देशका विभिन्न कुनामा छरिएर रहेर हामी आफैले आफूलाई नचिन्ने अवस्थामा भइसकेका हामीहरूलाई जुटाएर यो समाजको परिकल्पनासहित आज यो ठाउँमा ल्याउनु हुने मूल लिडर टिकारामजी लगायत सबै मेरा आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै आभार र सम्मान व्यक्त गर्न चाहन्छु। हामी यस्तो ठाउँमा छौँ। म गेटभित्र पसेँ, यसो हेर्छु सबै ढकाल, तर मैले चिनेको त अनुहारै देखिनँ। टिकारामजीले पहिला मैले भन्दा पहिला उहाँले चिन्नुभयो। अनि क्रमिक रूपबाट भित्र पस्दै आइसकेपछि मैले केही दाजुभाइहरूलाई चिनेँ। त्यस कारणले गर्दा हामी यो स्थितिमा चाहिँ नि जो पुगिरहेका छौँ, हाम्रा धर्म संस्कृति र संस्कार र परम्पराहरूलाई हाम्रो सबैको एकत्व छैन। देशमा बहु किसिमले विकास भइरहेका र अहिले पछिल्लो चरणमा पश्चिमेली संस्कृति र संस्कारहरूको विकास हुँदै गर्दा हाम्रा संस्कृति र संस्कारहरू लोप हुँदै गइरहेको अवस्थामा हामीले हाम्रा संस्कृति संस्कार र परम्परालाई जोगेना गर्नु हाम्रो मूल दायित्व हो, हाम्रो मूल कर्तव्य हो भन्ने कुरा हामीले यो ढकाल प्रतिष्ठानले हामीलाई बोध गराउँछ। हामीले त्यो रूपले बोध गर्न सक्यौँ, हाम्रो बीचमा भ्रातृत्व र एकत्व कायम गर्न सक्दछौँ। त्यस कारणले गर्दा यसको धेरै ठुलो महत्त्व छ। हामीले यो महत्त्वपूर्ण कामको सुरुवाती गरेका छौँ। हरेक कामहरूलाई प्रारम्भ गर्दा धेरै अप्ठ्याराहरू, कठिनाइहरू, बाधाहरू सिर्जना हुन सक्दछन्, तर त्यसलाई कुल मूल रूपबाट अगाडि बढाउनको लागि मूल नेतृत्वको एउटा समर्पणको आवश्यकता पर्छ। मैले त्यो टिकारामजीमा देखेँ र अहिले सुने पनि। उहाँ आफै पनि कता कता अलि भावुक बन्नुभयो। उहाँ भावुक बन्दै गर्दा मेरा पनि आँखा कता कता रसाए। आफू शारीरिक रूपबाट त्यो अवस्थामा हुँदा पनि यो ढकालहरूको यो बन्धुत्व, यो बान्धवतालाई बचाउँदै हाम्रो कुल र हाम्रो परम्परालाई कसरी टिकाइराखौँ भन्ने यो चिन्ताका साथ जुन किसिमले उहाँले काम गर्नुभयो र यहाँ आइपुग्नुभयो, यसले म त ठुलो गल्ती गरेछु भन्ने सुने र थोरै ऋण चाहिँ तिरिएको रहेछ भन्ने कुरो यो लेखनमा चाहिँ नि दुईटा किताबको लेखनमा गोविन्द प्रसाद ढकालको नाम सुनिसकेपछि म उहाँकै दाई माइलो चाहिनेको, उहाँ साइलो चाहिने हुनुभयो, म माइलोको छोरा, अनि मेरो परिवारबाट पनि यहाँ ठुलै काम भएर रहेछ भन्ने चाहिँ नि भइसकेपछि थोरै मलाई पनि कता कता यहाँ त आइपुग्या रहेछ, परिवारको तर्फबाट त यति काम त भएको रहेछ भन्ने एउटा सन्तुष्टि पनि प्राप्त भयो।
ल, खाजा नास्ताको बेला भएको छ। हाम्रो यस नेपाल ढकाल समाज प्रतिष्ठानले आयोजना गरेको यो राष्ट्रिय भेला तनहुँको देवघाट वडा नम्बर 5 मा भएको छ र अहिले केही बेरका लागि यो नास्ताको लागि हाम्रो यो ब्रेक टाइम रहेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यहाँ लाइन सम्पूर्ण ढकालहरूको लाइन हो यो। संस्कृत विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि खाजा खाने टाइम भएको छ अहिले। देवघाटको पुण्यभूमिमा छ अहिले हामी, हेर्न सक्नु। नास्ता लिनको लागि भिड छ यहाँ।
अब यो प्रेजेन्टेसनको कामलाई अगाडि बढाउनुहुनेछ। गरेको हुनुहुन्थ्यो कम्प्युटर एसिस्ट गर्ने यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। भाइलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनको लागि।